हामीले तपाईलाई यस अघिको श्रृङ्खलामा एनपिएलमा फ्रेन्चाइज टिम खरिद गर्नेदेखि किर्तिपुर क्रिकेट मैदानका भित्तोभरि उधुम विज्ञापन गर्नेहरूको विवरण देखाएका थियौँ। क्रिकेट मैदानमा 1xBet जस्ता जुवा खेलाउनेहरूदेखि सस्तो लोकप्रियताका लागि विज्ञापनको बाढी बगाउनेहरूको जानकारी पनि गराएकै हौँ। यस्ता अनुहारहरूमा सयौं लगानीकर्ताहरू मध्येमा सबैभन्दा बढी विवादित पृष्ठभूमि भएको एउटा बैंक हो सिद्धार्थ बैंक। सिद्धार्थ बैंकले वितरण योग्य लाभांशमा 20 करोड बढाएर शङ्कास्पद विवरण राष्ट्र बैंकमा पठाएको पाइएको छ भने यही बैंकका अध्यक्ष मनोज कुमार केडिया सहितका मानिसहरूमाथि पाल्पामा गैर कानुनी ढङ्गले चुनढुङ्गा उत्खनन गरेको अभियोगमा फौजदारी मुद्दा यसरी झेलेका थिए।
सिद्धार्थ बैंकका मालिक तथा बीएस सिमेन्टका सञ्चालक उनै केडियाले सञ्चालन गरेको सिमेन्ट उद्योगले राष्ट्रिय वन क्षेत्रमा गैरकानुनी रूपमा दोहन गरेको भन्दै उनी सहितका मानिसहरू विरुद्ध फौजदारी मुद्दा लागेको थियो। उनै केडियाको स्वामित्वमा रहेको सिद्धार्थ मिनरल्स प्राली र बीएस सिमेन्ट उद्योगले गैरकानुनी रूपमा वन क्षेत्र अतिक्रमण गरी उत्खनन गरेका हुन्। वन ऐन विपरीत वन मास्ने उनै केडिया विरुद्ध डिभिजन वन कार्यालय पाल्पाले सरकारी वकिल कार्यालय हुँदै अदालतमा अभियोग पत्र दर्ता गराएको थियो। अभियोग पत्रमा दुई मुद्दामा केडियालाई प्रति मुद्दा 7 वर्षका दरले 14 वर्ष कैद सजाय माग गरिएको थियो भने एउटा मुद्दामा केडिया पक्राउ समेत परेका थिए। डिभिजन वन कार्यालय पाल्पाले दायर गरेको मुद्दामा सिद्धार्थ बैंक तथा बीएस सिमेन्टका सञ्चालक मनोज कुमार केडिया सहितका मानिसहरू विरुद्ध वन मासेको अभियोग लगाएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटी घर ठेगाना भएका उनै केडिया सञ्चालक रहेको बीएस सिमेन्ट उद्योगले पाल्पाको माथागढी नगरपालिका 5 धमीगामा वन मासेको थियो। यही धमीगामा पर्ने खानी क्षेत्रमा भोगाधिकार भन्दा करिब 9 हेक्टर बढी क्षेत्रफलमा गैरकानुनी ढङ्गले उत्खनन गरेको अभियोग लागेको थियो। गैरकानुनी रूपमा वन मासेको प्रारम्भिक प्रतिवेदनमा यस्तो कुरा उल्लेख भएको छ। यो हेर्नुहोस्। दायर मुद्दामा उनको उद्योगले भोगाधिकार लिएको जम्मा 4.88 क्षेत्रफल हो, तर उनले करिब 9 हेक्टर राष्ट्रिय वन क्षेत्र उत्खनन गरी दोहन गरेका थिए। उनले भोगाधिकार भन्दा बढी क्षेत्रफलमा चुनढुङ्गा उत्खनन गरेको डिभिजन वन कार्यालय पाल्पाले प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरेको छ। यसरी गैरकानुनी रूपमा वन ऐन विपरीत धन्दा जो कोहीले गरे पनि दण्डित हुने वन ऐनले प्रष्ट व्यवस्था गरेको छ। डिभिजन वन कार्यालय पाल्पाले अभियोग पत्रमा उल्लेख गरिए अनुसार 93,15,600 घनफिट चुनढुङ्गा उनले गैरकानुनी रूपमा उत्खनन गरेका थिए। उनीमाथि लगाइएको अभियोग पत्रमा वन नियमावलीले गरेको व्यवस्था अनुसार 10,33,32,197 रुपैयाँ बिगो कायम गरिएको थियो। तर स्वीकृत माइनिङ स्किम अनुसार भने बिगो रकम 44,62,39,450 रुपैयाँ कायम भएको थियो। पटक पटक संशोधन गरिएको अन्तिम बिगोमा 4 करोड 15 लाख रुपैयाँ कायम गरिएको छ। डिभिजन वन कार्यालयद्वारा पक्राउ गरिएका बीएस सिमेन्ट उद्योगका मालिक केडियाले भोगाधिकारभन्दा बाहिर उत्खनन गरेको स्वीकार्दै 4 करोड रुपैयाँ भुक्तान गरिसकेको पनि बयान दिएका थिए। यस्तो गैरकानुनी धन्दामा बीएस सिमेन्ट तथा सिद्धार्थ बैंकका सञ्चालक पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 7 बस्ने ताराचन्द्र केडियाका छोरा, स्थायी ठेगाना काठमाडौँ महानगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 56का मनोज कुमार केडिया र उनकी श्रीमती सोभिता केडिया, रूपन्देही जिल्ला सिद्धार्थ नगरपालिका वडा नम्बर 7का प्रहलाद अग्रवालका छोरा, काठमाडौँ महानगरपालिका वडा नम्बर 1 कमलादी बस्ने वर्ष 52का राजेश कुमार अग्रवाल र काठमाडौँ जिल्ला वडा नम्बर 13 कालीमाटी बस्ने केदारनाथ अग्रवालका छोरा, काठमाडौँ महानगरपालिका वडा नम्बर 1 कमलादी बस्ने वर्ष 61का जगदीश अग्रवाल लगायतका व्यक्तिहरू संलग्न थिए। उनीहरू विरुद्ध डिभिजन वन कार्यालय पाल्पाले आपराधिक दायित्व हुने भन्दै प्रतिवादी ठहर गरेको थियो।
पाल्पा जिल्ला माथागढी गाविस वार्ड नम्बर 5 स्थित श्री बीएस सिमेन्ट इन्डस्ट्रिज प्रालीले आफ्नो उद्योग सञ्चालनार्थ नेपाल सरकारबाट करिब 4.88 हेक्टर क्षेत्रको भोगाधिकार प्राप्त गरिएको थियो। यस कार्यालयको वन अधिकृत सहितको टोलीहरूले उक्त उद्योगले प्राप्त गरेको क्षेत्रको अनुगमन गर्दा अनुगमन गर्दा चाहिँ उसले प्राप्त गरेको भोगाधिकारभन्दा बढी क्षेत्रमा करिब 9.64 हेक्टर क्षेत्रमा वन क्षेत्रको अतिक्रमण गरेको देखिएको कारणले गर्दाखेरि उक्त कसुरमा यस कार्यालयबाट थप अनुसन्धान भई उक्त उद्योगले चाहिँ बिना इजाजत वन क्षेत्रको अतिक्रमण गरी वन पैदावारका ओसार पसार गरेको भेटिएको कारणले गर्दाखेरि उक्त उद्योग लगायत उक्त उद्योगका सञ्चालकहरूलाई करिब 4,15,69,000को बिगोको माग दाबीसहित सम्मानित जिल्ला अदालत पाल्पामा तत्कालीन अवस्थामा मुद्दा दायर गरिएको हो।
डिभिजन कार्यालयले वन मास्ने धन्दामा संलग्नहरूलाई बढीभन्दा बढी बिगो दाबीसहित मुद्दा दायर गरिएको बताउँछन्। डिभिजन वन कार्यालय पाल्पाका अनुसार उनीहरू विरुद्ध वन पैदावार उत्खनन, ओसार पसार तथा बिक्री वितरण गरेको भन्दै वन ऐन 2076 को दफा 49 को खण्ड ग अनुसार कसुरमा 5 वर्ष र दफा 49 खण्ड च र छ अनुसार 9 वर्ष कैद सजाय माग गरिएको थियो। साथै बिगो दोब्बर हुने हुनाले 8,31,39,534 रुपैयाँ बिगो मागदाबी सरकारी वकिल कार्यालय पाल्पाको थियो। त्यति मात्रै होइन, केडियाको समूहले एकै वारदातमा एक भन्दा बढी कसुर गरेको देखिन आएकाले मुलुकी अपराध संहिता ऐन 2074 को दफा 43 को उपदफा 1 अनुसार एकीकृत कसुर समेत आकर्षित हुने डिभिजन वन कार्यालय पाल्पाको दावी छ। डिभिजन वन कार्यालय पाल्पाले थप डेढी सजाय समेत माग गरिएको थियो। त्यो भनेको थप 3.5 वर्षको सजाय हो। यो मुद्दामा केडिया समूहलाई 9 वर्ष कैद सजाय माग भएको छ। तर जिल्ला अदालत पाल्पाले 9 वर्ष कैद सजाय माग भएको मुद्दामा केडिया सहितको समूहलाई पैसा र पावरकै भरमा वन मास्ने मुद्दामा उन्मुक्ति पाएको खुलेको छ।
हो दर्शकवृन्द, केडिया र उनका सारथीहरू कस्ता चरित्रका मानिस हुन् भन्ने कुरामा तपाईँ पनि धेरै हदसम्म प्रश्न हुनुभयो होला। उनी र उनले नेतृत्व गरेको सिद्धार्थ बैंकले एनपिएलमा टाइटल स्पोन्सर गरेकै भरमा उनीहरूलाई अपराधबाट उन्मुक्ति कदापि दिनुहुन्न, किनकि खेल क्षेत्र र अपराधको विषय फरक फरक बाटो हुन्। कानुनको नजरमा केडिया समूह फौजदारी अभियुक्त ठहरिएका मानिसहरूको समूह हो। कुनै अभियुक्तहरूले नेतृत्व गरेको बैंकले क्रिकेटमा लगानी गर्नु पनि अपराधलाई छिपाउनु सरह हो। क्रिकेटको महाउत्सवमा उनीहरूले लगानी गरेको विषय छन्, त्यसप्रति लगानीको विषय हाम्रा लागि आपत्ति कदापि होइन। तर एनपिएलको छायामा अपराधलाई छिपाउनु कानुनी राज्यमा कदापि स्वीकार्य हुन सक्दैन। यही तथ्यको कसीमा उभिएर हामी पाल्पामा वन मासेको आरोपमा फौजदारी अभियोग लागेका मनोज केडिया सहितका मानिसहरूलाई उन्मुक्ति कसले दियो र किन दियो, त्यसको भित्री कथाको थप सन्दर्भ अर्को श्रृङ्खलामा देखाउनेछौँ। आज अपरेसन सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।